Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल वैशाख महिना 3 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यदि फेसबुक चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ, इन्स्टाग्राम र टेलिग्राम चलाउनुहुन्छ भने हामीलाई लाइक गर्न सक्नुहुनेछ। तपाई स्मार्ट जीके 4U बाट हामी अभाइलेबल छौँ। स्मार्ट जीके पेज लिएर भने हामी मनोहर झा 4बाट म उपलब्ध छु फेसबुक पेजमा। त्यस्तै तपाईले जुनसुकै तयारी गर्दै हुनुहुन्छ भने हामी अभाइलेबल छौँ क्लास गराउनका लागि बुटवाल पावर कम्पनी नजिकै बबरमहल काठमाडौँमा। शीघ्र सम्पर्क गर्नुहोला जुनसुकै लोकसेवासँग सम्बन्धित तयारी कक्षाका लागि। त्यस्तै वैशाख 1 2076 मा राष्ट्रपतिबाट विभूषित विभिन्न महानुभावहरूको बारेमा जानकारी पाउँ। महानुभावहरू मध्येमा नेपालको सबैभन्दा उच्च मान पदवी जसलाई नेपाल रत्न भनिन्छ, नेपाल रत्नबाट भने पुष्पलाल श्रेष्ठलाई मरणोपरान्त विभूषित गरिएको छ। मान पदवी सबैभन्दा उच्च मान पदवी हो नेपाल रत्न र नेपाल रत्नबाट 2076 वैशाख 1 गते भने पुष्पलाल श्रेष्ठलाई मरणोपरान्त विभूषित गरिएको छ। त्यस्तै महाउज्ज्वल राष्ट्रदीप प्रथम श्रेणी पदक सप्तरीका राजनीतिज्ञ गजेन्द्र नारायण सिंहलाई मरणोपरान्त। त्यस्तै अर्को मरणोपरान्त हेर्नुभयो भने सङ्गीतकार अम्बर गुरुङ, त्यस्तै संस्कृतिविद सत्यमोहन जोशी र राष्ट्रकवि माधव घिमिरेलाई पनि प्रदान गरिएको छ महाउज्ज्वल राष्ट्रिय दीप प्रथम श्रेणी पदक। विभिन्न पदकहरू गरिएका छन्, त्यसमध्ये केही महत्त्वपूर्ण पदकहरू लिएर म यो भिडियोमा आएको छु। यदि तपाईँ लोकसेवासँग सम्बन्धित जुनसुकै तयारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिन चाहिँ नभुल्नुहोला। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रलाई सुप्रसिद्ध प्रबल जनसेवी सेवाश्री प्रथम श्रेणीबाट विभूषित गरिएको हो। त्यस्तै संस्कृतिमय राष्ट्रिय दीप तृतीय श्रेणीबाट भने मोरङका इतिहासकार बालकृष्ण पोखरेल र संस्कृतिविद जगमान गुरुङलाई प्रदान गरिएको हो। 2 नम्बर प्रश्नमा जाउँ। संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफको हालै प्रकाशित प्रतिवेदन A World Ready to Learn मा पूर्व प्राथमिक शिक्षामा नेपालको विद्यार्थी भर्ना दर कति प्रतिशत रहेको छ भन्दा 86% र यो 86% विश्वमा उच्च स्थानमै रहेको युनिसेफले जानकारी गराएको छ। A World Ready to Learn मा पूर्व प्राथमिक शिक्षामा नेपालको विद्यार्थी भर्ना दर भने 86% रहेको छ, जुन राम्रै अवस्थामा छ विश्वभरिमा। विक्रम सम्वत 2075 मा 11 आयोजनाबाट 70.16 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ र 2075 मा राष्ट्रिय प्रसारण लाइनमा जोडिएका मध्ये बागमती आयोजनाबाट उत्पादन हुने 22 मेगावाट भन्दा 22 मेगावाट भने सबैभन्दा बढी रहेको छ। अब कुरा गरौँ 2075 मा राष्ट्रिय प्रसारण लाइनमा जोडिएका 11 आयोजनाको बारेमा। पहिलो रहेको छ सबैभन्दा ठुलो बागमती सानो जलविद्युत आयोजना जुन 22 मेगावाटको रहेको छ। दोस्रो मदक्यु खोला 13 मेगावाट, रुदी खोला 8.8 मेगावाट, माई साना क्यासेकेड 8 मेगावाट, सुपरमाई हाइड्रो पावर 7.8 मेगावाट, मैलुङ खोला 7 मेगावाट, ठेउले खोला 1.5 मेगावाट, विष्णुप्रिया सोलर फार्म आयोजना 0.96 मेगावाट, सिंहदरबार परिसर सौर्य ऊर्जा 0.96 मेगावाट, सोबुवा खोला 2.90 मेगावाट र लेगुवा खोला 0.04 मेगावाट रहेको छ। सेबुवा खोला भने 0.90 मेगावाट हो। त्यस्तै 4 नम्बरको प्रश्नले भन्दैछ नेपालको मनाङमा रहेको विश्वकै सबैभन्दा अग्लो थोराङ भन्ज्याङ कति मिटर उचाइमा रहेको छ? के के सम्झिनु पर्यो? नेपालको सबैभन्दा उच्च स्थानमा पनि के छ त? थोराङ भन्ज्याङै हो भन्ज्याङ मध्येमा, र विश्वको पनि सबैभन्दा उचाइमा रहेको भन्ज्याङ भने थोराङ भन्ज्याङ नै रहेको छ। र थोराङ भन्ज्याङ भने मनाङ जिल्लामा अवस्थित छ र मनाङ जिल्लामा रहेको थोराङ भन्ज्याङ भने 5416 मिटर उचाइमा रहेको छ। हालै प्रकाशित एउटा प्रतिवेदन अनुसार नेपालमा उत्पादनशील अवस्थामा अथवा 15 देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्या कति रहेको छ भन्दा 62.68% रहेको छ, 62.68%। पहिलो पटक ग्याल्चेन पिकको सफल आरोहण कहिले भएको थियो भन्दा 2075 चैत्र 26 बिहान 11:30 भएको थियो। यदि तपाईँ जुनसुकै तयारी गर्दै हुनुहुन्छ, राम्ररी तयारी गर्न चाहनुहुन्छ, तपाईँलाई तपाईँको अनुसारले पढ्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला। वान एन्ड अन्ली अनलाइन र अफलाइन क्लास गराउन सफल स्मार्ट क्यारियर एकाडेमी बुद्धनगरमा रहेको छ। बुद्धनगर आउँदाखेरि तपाईँले बानेश्वरबाट माइतीघर जाने बाटोमा जुन पुल देख्नुहुन्छ, आर्क पुल, जुन नयाँ नेपालको पहिलो आर्क पुल हो, त्यो आर्क पुलमा आएर तपाईँले हेर्नुभयो भने बुटवल पावर कम्पनी देखिन्छ र हामी बुटवल पावर कम्पनीको ढोकाबाट लेफ्टतिर जाने बाटोमै अवस्थित छौँ। तपाईँले च्यानल लाइक गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला। हस्त धन्यवाद।